ठाकुर परिपक्व छ। उसलाई यो परिपक्वता आफ्नै जिन्दगीले दिएको हो, केही चोटहरूले सिकाएको, केही सङ्घर्षले पढाएको। घर उसको बसबिट्टीमा छ। माई र ऊ मात्र छन्। पहिला त ठाकुरको ठिक्कको परिवार थियो। ऊ, माई, उसका पिता अनि बाबाजी। बाबाजीको देहान्त भएको एक साल नपुग्दै उसका पिता तितरबाट बटेर भए र अर्को बिहे गरिहाले। जनकपुर छाडेर आफ्नो नयाँ ससुराल नजिक बस्न दरभङ्गातिर गए। बिन्दी जाने बाटोको 5 कट्ठा खेत, घर पछाडिको 7 कट्ठा अनि कुसमाहको 1 बिघा ठाकुरका बाउले कुन बेला बेचिसकेछन् कसैलाई थाहै भएन। माईले मायकाबाट ल्याएका गहना, हँसुली, बाजु, डर्कस, हेङ्कल कुन बेला लगेर बेचेछन् त्यो पनि पत्तै भएन। गहनाका नाउँमा खाली खुट्टाको औँलामा लगाइराखेको ठेसा बाँकी थियो। हरबखत खुट्टाको औँलामै रहिरहने भएकाले होला त्यसमा पतिको हात पर्न पाएन। खेतमा धान अरूले नै रोपे, रहरको दाल अरूले नै उखेले, बगैँचाबाट आँप तोड्नेहरू अरू नै निस्किए, खेतको बिचौबीच भएको खजुरको बोटमा चढ्न अरू नै आए, घरिका घरि केराको बोटबाट केरा निमोठ्ने हात नजाने कहाँबाट पो आए। हेर्दा हेर्दै हिजोसम्म हुरुक्क भएर माया गरेका सब थोक अरूकै भए। आफ्नो खेततिर गर्दन तन्काउँदै ठाकुरकी माई दिनौँ परपरसम्म हेर्थिन् र त्यहाँ फलिरहेका धानका बालाबाट आफ्नो विगत टिप्दै नोर चुहाउँथिन्। तर ठाकुरकी माई आँसु धेरै तलसम्म खस्न दिन्नन्। आँसु होइन, मानौ स्वाभिमान हो त्यो, फटाफट पुसिहाल्थिन्। बाबा के बखारी धिया के उपास भने चाहिँ घरकै बगलमा रहेको आँपको बगैँचामा टिकुला लागेको हेरेर बस्नुपर्ने भयो। आफ्नै खेतमा फलेको हरहर बास्ना आउने कर्तनी चामलको भात आफ्नै नसिबबाट खोसिएर आँसु धानको चामल खानुपर्ने अवस्था भयो। हरहर पाकेका मालदह, गुलाब खास, कृष्णभोग र दहसरी आँपका बास्ना सुँघेर तलतल मेटाउनु पर्ने भयो। ठाकुरलाई खजुरको रुख त चोरी चोरी अरूकै चढ्नुपर्ने भयो। आफ्नो भन्नु यही एउटा खबटाको छानो र टाटीको बार भएको घर, घर पछाडिको मचान जो हजुरबुबाले आँपको रखबारी गर्न बनाएका थिए, त्यसलाई एक फन्को लगाउन पुग्ने दुरा जो कि अलिक जोरले थुक्यो भने सिधा फाटक नाग्छ। यति हो। ठाकुरका बाउले घर छोड्ने दिन माई पतिका पैर पक्रिएर खुब रोइन्। असोरा हुँदै दुरासम्म पतिको पैर नछाडिकन मगरमच्छ झैँ घिसिइन्। फाटक नेर पुगेपछि बाउले माईलाई कपडामा अल्झेको दारू हल्दीको काँटा झैँ उप्काएर मिल्काए र फाटक खोलेर फटाफट निस्किए। एक घण्टासम्म माई फाटकमै बस कुरे झैँ कुरिरहिन्। फाटक बाहिर हेरेर एकोहोरो टोलाइरहिन्। पश्चाताप भएर एकैछिनमा पति फर्केर आउँछन् कि भनेर बाटो हेरिन्। जान पहचान अडोस पडोस सबले करुणाको कण्ठध्वनि र सान्त्वनाका शब्दवाणी वर्षाए, तर माईले केवल नोर वर्षाइन्। साँझ परुन्जेल पनि ठाकुरका बाउ फर्किएनन्। भित्र पसेर ठाकुरलाई अँगालो हालिन् र छाती सुक्ने गरी रोइन्। आफू एक्लै भए मर्न हुन्थ्यो, छोराको अनुहारले उनलाई मर्न पनि दिएन। माईले एक्लै छोरो हुर्काइन्। सुरु सुरुमा दिनौँ रुन्थिन्। ठाकुरलाई ममतामयी आँखाले हेर्थिन् र दुधमती खोला जस्तै तनक्क तन्केको जिन्दगी देखेर आफूभित्रै खुम्चिन्थिन्। कसरी हुर्काउने यो कोरुवालाई सम्झिएर कहालिन्थिन्। कैयौँ दिनसम्म पतिको बाटो हेरिरहिन्। असोरामा निस्किएर फाटकतिर चियाउँथिन्। फाटक बाहिरको हरेक आहटमा आफ्नो पतिको प्रत्यागमन खोज्थिन् अनि असोरामा बसेर विरहको भाकामा बाह्रमासा गाउँथिन्। चैत हे सखी बेली फुले भमरा, लेल निजवास हे, तेजी मोहन गेल मधुपुर, हमर कौन अपराध हे। माईले बाह्रमासा गाउँदा केही नबुझे पनि ठाकुर उदास भएर सुनिरहन्थ्यो। शब्द र तिनका अर्थ पो ऊ फुटाउन सक्दैनथ्यो त। माई दुखी छिन्, बाउ सम्झेर दिनौँ पग्लिन्छन् भनेर नबुझ्ने ऊ कहाँ थियो र। एक दिन उनी आँखाको नोर पुछेर सिलाइ सिक्न गइन्। सिलाइ सिक्दा सिक्दै आफ्नै मन पनि सिलाउन जान्ने भइन्। केही समय सिलाइको काम गरिन्। पछि एउटा सिलाइ मेसिन किनेर असोरामै बसी अडोस पडोस घर गाउँ सबैका लुगा सिलाउन थालिन्। कमाई थोरै हुन्थ्यो तर सपना ठूला। परिस्थिति जतिसुकै कुरूप किन नहोस्, सपना त सबैका सुन्दर हुन सक्छन्। माईका सपना पनि सुन्दर थिए। छोरो पढाउने, आफू पढ्ने, जागिर खाने, आफ्नो ससुराले बडो मेहनत गरेर कमाएको जग्गा जमिन सब उकास्ने, पक्की घर बनाउने। जिन्दगीको पटरीमा सपना त ट्रेनका डब्बा गाँसिए झैँ अडिएका छन्, तर हिम्मतको इन्जिनमा कति तागत छ उनैलाई मात्र थाहा थियो। आफैलाई खिसी गर्दै भन्थिन्, देह पर नहीं लत्ता आ चलए कलकत्ता। जेनतेन सिलाइ गरेर आएको पैसाले छोरो पढाइन्। आफूले पनि म्याट्रिक दिइन्, पास भइन्। कलेजको थोर बहुत पढाइ पनि गरिन्। एउटा ठिकठाकको नोकरी पनि पाइन्। जिन्दगीको लिकबाट यथार्थको इन्जिनले सपनाका केही डब्बा त तानिदियो र सपनाका तिनै डब्बाले उनलाई कहिले सर्लाही, कहिले सप्तरी, कहिले सिराहा र टाढामा पर्सासम्म पुर्याउन थाल्यो। जनकपुरमा त उनको आधा उधी पनि बास हुन्न थियो।
करिब 3 सालपछि ठाकुरको बाउले माईका नाउँमा 1 लाख भारू पठाइदिएको थियो। माईलाई पता थियो आफ्नो पतिको नयाँ दुलहनबाट 2 सालको छोरा पनि भइसकेको छ। माईले त्यो पैसामा उल्टै 25,000 नेरू थपेर जस्ताको तस्तै उही ठेगानामा लौटाइदिइन्, यो लेख्दै कि यो पैसाले छोरालाई राम्रो स्कुलमा पढाउनु र इमान्दार मान्छे बनाउनु। त्यसपछि कुनै पत्राचार उनीहरूबीच भएन। ठाकुर आफै भात पकाउँछ, बर्तन धुन्छ, कपडा धुन्छ, फुलमा पानी हाल्छ, बिजुलीको बिल तिर्न प्राधिकरण जान्छ, दुकान जान्छ र आवश्यक खरिदारी गर्छ। घर असोरा दुरा सबको सरसफाई गर्छ, बिगडेका टुटल फुटल चिजहरूको फेरबदल गर्छ। घर गृहस्थीका सब थोक उसले जानेको छ। सानोमा त ऊ जे पनि माईले गरिदियोस् भन्ने चाहन्थ्यो। खाना पनि माईले खुवाइदिनु पर्ने, नुहाइदिनु पर्ने पनि माईले। छेउमा माई नभई उसलाई निद्रा पनि नआउने। त्यस दिन माई कपडा सिलाउन सुइयामा डोरा सन्याउँदै थिइन्, हुक हाल्न बाँकी अङ्गी र टाँक हाल्न बाँकी कमिजहरूका लागि। दिवालीको समय थियो। ग्राहकका सियनी र कपडाको लस्कर थुप्रिएको थियो। ठाकुर माई नजिक आएर बजार जानलाई कचरपचर गरिरहेको थियो। माईले पैसा दिइसकेकी भए पनि ऊ एक्लै जान आँट गरिरहेको थिएन। माईले ठाकुरलाई सम्झाउँदै भनिन्, आफ्ना लागि आफ्नै कर पड्ते, कियो ककरो लेल नै कदैछे, हम मरी जेबौ त तोरा अपन जान अपने पाल पड्तौ। माई त्यो दिन ठाकुरसित बजार गइदिन्। त्यसपछि भने उनले एक्लै हिँड्न पनि सिक्यो, घरका काम पनि गर्न सिक्यो। मरितरी भए पनि चापाकलमा पुगेर आफै पानी खिच्न थाल्यो, आफै नुहाउन थाल्यो, आफै कपडा बदल्न थाल्यो। माईले ठाकुरलाई कहिल्यै पुलपुल्याइनन्, आफ्नो काम आफै गर्न हौस्याइरहन्। उसले काम गरेको देखेर भन्थिन्, साबास, तु हमार बेटा छे। उसलाई माईले साबास भनेको खुब मनपर्छ। माईको साबासी उसलाई मुङ्बाको लड्डु भन्दा पनि मिठो लाग्छ। अझ माई आउने दिन उसको चडफडी हेर्नुपर्छ। माई अक्सर बेलुका आउँथिन्। आउने दिन ऊ खुब काम गर्छ, अर्जाल खर्जाल समेट्छ, ठिक ठिक ठाउँमा मिलाउँछ र माहौल दुरुस्त गरिदिन्छ। माईको खाटको बिछ्यौना च्यादर आधा घण्टा लगाएर मिलाइदिन्छ। झ्याल दोहारी पुस्छ, रसोईमा गएर 2-3 पटक पोछा लगाउँछ, बोट बिरुवा फूल पौधा सबमा पानी लगाउँछ, फाटकदेखि घरको दरबज्जासम्म पनि सफाई गर्दै आउँछ, झारहरू एक एक गरेर उखेल्छ। यति सरसफाई गर्छ मानौ नयाँ दुल्हन आउन लागेको होस्। यस्तो लाग्छ कि माई होइन, दिवाली आउन लागेको होस्। घरमा एक्लै भएका बेला ठाकुर माईलाई खुब याद गर्छ। सातामा 2 दिन मात्र ऊ माईसँग हुन्थ्यो। साइकलमा यसै भट्किरहँदा ऊ च्या च्या रोइरहेका धिया पुताका आवाज सुन्छ, कहाँ कहाँबाट आइरहेका गीत सुन्छ। यस्ता गीत जो ऊ सानो हुँदा माईले फुस्लाउँदै सुनाउँथिन्। झुल रे झुल बबुवा झुल, आम झुल आम पकारी झुल, आमक ठैली कोइली झुल, बाँसक फुनगी सुग्गा झुल, कोठीक पाचु बिलरवा झुल। माई शुक्रबार साँझ आउँथिन्, शनिबार र रविबार बस्थिन् अनि सोमबार बिहानै फर्किन्थिन्। माई घर आउँदा उसको खुसी एक पटकमै बोर्डर पार गरिहाल्थ्यो। संसारमा माईसँगै हुनुको सुखका अघिल्तिर सब सुख तुच्छ। माईलाई देख्ने बित्तिकै उसलाई यसै ढुक्क लाग्थ्यो। ऊ 24 घण्टा दरबज्जामा छिटकिल्ली नलगाई बस्न सक्छ। गर्मीका बेला ऊ पंखा नचलाइकन रातभरि सुत्न सक्छ। सासमा गाँठो नपारिकन हर कोहीसित बोल्न सक्छ। हिँड्दैन र हिँडेको छैन, तर ऊ आधा रातमा घरबाट निस्किएर जहीँ कहीँ पुगेर आउने हिम्मत राख्छ। काँध हो माई उसका लागि, चढेर जहाँ पनि पुगिदिन सक्छ। आँट हो माई उसका लागि, जे पनि गरिदिन सक्छ। हिम्मत हो माई उसका लागि, जस्तै बाधाहरू पनि तोडिदिन सक्छ।